मेरै रुमबाट सुरु गरेको एउटा अँधेरो कोठामा चाहिँ हामीले गरौँ के गरौँ भनेर सुरु गऱ्यौँ। त्यतिखेर सुरुमा मैले गरेको धेरै दिन रात बित्यो सानोमा भन्ने गरेको थियो। त्यसपछि अनि अर्को यो मेरो टोपी कैलाशको शिर जस्तो भन्ने गोपाल योन्जनको, त्यसमा चाहिँ राम्रो भ्युज गएको छ। अहिले धेरैजनाले मलाई त्यही कभर गीतबाट चिन्नुहुन्छ। मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि रुक्न नमान्ने मेरो टोपी।
नेपाली गीत सङ्गीतको मर्यादा नै बिर्सेर त्यो भाइरल हुनको लागि एकदमै नराम्रो गीतहरू पनि निकालिरहनु भएको छ क्या उहाँहरूले। पक्कै पनि यो चाहिँ सुधार्नु पर्यो जस्तो लाग्छ मलाई पनि, होइन?
धादिङ जिल्लाको डाँडाको छेउमा एउटा गाउँ छ, त्यो हो थाक्रे गाउँ। त्यही सानो गाउँमा जन्मजात गीत सङ्गीत आफ्नो रगतमै लिएर आएका व्यक्ति हुन् गायक प्रदीप थापा मगर। घन्टौँसम्म एफएम सुनेर बस्ने, पढ्ने बेलामा समेत एफएम घन्काएर पढ्ने प्रदीप सानैदेखि गीत सङ्गीत औधी मन पराउँथे। एकचोटि बजेको गीत टिपिहाल्थे र गुनगुनाउँथे पनि। एसएलसी दिएपछि राजधानी काठमाडौँ हानिएका प्रदीप कक्षामा गुड फ्राइडेका दिन साथीहरूले गाउनलाई हौसाउँथे। त्यही हौसाहटमा उनले विभिन्न रेडियो साङ्गीतिक गायन प्रतियोगितामा भाग समेत लिए। विभिन्न प्रतियोगितामा विजेता बनेपछि झनै बढी सङ्गीतप्रतिको लगाव बढ्दै गयो। प्रदीपले घन्टौँसम्म कोठामा ढोका थुनेर गाएर बस्ने गरेको पनि सुनाउँछन्। आफै गाएर मात्र हुँदैन भन्ने लागेपछि उनले भोकल क्लास पनि लिन थाले। साङ्गीतिक माहौल मन पराउने साथीको सङ्गत र आफ्नो रुचि दुवै मिलेपछि उनले साथीसँग मिलेर कभर गीतहरू समेत गाउन थाले, जसलाई उनले युट्युब मार्फत सार्वजनिक समेत गरेका छन्। केही समय अगाडि हाम्रो मगर समुदायका विभिन्न व्यक्तित्वहरूको अगुवाईमा बनेको सामाजिक सञ्जाल फेसबुकको मगर संसार फोटो ग्यालरी ग्रुपले देशभर मगरहरूको लागि गायन प्रतियोगिता आयोजना गरेको थियो, जसको प्रदीप विजेता पनि बने। अब हेरौँ साङ्गीतिक क्षेत्रमा ठूलो सफलता पाउने लक्ष्यसहित अघि बढिरहेका उनै प्रदीप मगरसँगको यो संवाद।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ स्काइनेट टिभी। रमाइलो कुराकानी लिएर उपस्थित भइसकेकी छु म सुनिता लामा। त्यसै गरी मेरो साथमा हुनुहुन्छ मिठो आवाजको धनी, एकदमै ह्यान्डसम ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ। स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, जति पनि यो टेलिभिजन हेरेर बसिरहनु भएको छ सम्पूर्णमा नमस्कार। म प्रदीप थापा मगर, मेरो घर धादिङ र आज हजुरको यो कार्यक्रममा मलाई निम्तो गरिदिनु भएकोमा thank you so much, विशेष गरी स्काइनेट टेलिभिजन र हजुरलाई thank you so much.
Thank you. अनि सन्चै हुनुहुन्छ?
हजुर एकदम आरामै। अनि के छ, आराम हुनुहुन्छ हजुर?
एकदमै। कस्तो चलिरहेछ सङ्गीत यात्रा?
सङ्गीत यात्रा, सङ्गीत भनेर पनि सङ्घर्ष हो, चलिरहेको छ, सङ्घर्ष गर्ने क्रम जारी छ, सिक्ने क्रम जारी छ।
पक्कै पनि सङ्घर्ष गरिरहँदा प्रतीक्षाको फल मिठो हुन्छ।
अवश्य अवश्य, त्यो दिनको प्रतीक्षामा छु म पनि।
तपाईँलाई यो सङ्गीत क्षेत्रमा आउनको लागि कतिको सहज भयो? तपाईँको पहिलो एल्बम कुन छ? एउटा कुनै पनि गीत सुनाइदिनुहोस्।
अब मेरो सङ्गीतको कुरा गर्ने हो भने चाहिँ म पहिला खासै त्यति म गाउने मान्छे छैन। म सुन्न चाहिँ म धेरै सुन्थेँ, रेडियो एफएम सुन्थेँ। अनि त्यतिखेर भर्खर भर्खर त्यो टेलिभिजन अथवा फिल्मको जमानामा चाहिँ त्यो रिल क्यासेटको जमाना, त्यसपछि त्यो सिडीबाट चाहिँ त्यो फिल्म हेर्ने जमानामा चाहिँ धेरै गीतहरू सुन्थेँ। तर म गाउन चाहिँ गाउँदैन, अलिअलि गुनगुनाउँथेँ मात्रै। अनि गाउँबाट एसएलसी पास भइसकेपछि जब म अनि काठमाडौँ आएँ प्लस टू पढ्नलाई, त्यसपछि चाहिँ अलिकति मलाई त्यो मोह बढ्न थाल्यो। अब साथीहरू पनि, साथी सर्कल पनि त्यस्तै भयो। अनि क्लासमा पनि त्यो गुड फ्राइडे भनिन्थ्यो, अनि त्यसरी गुड फ्राइडेमा गाइन्थ्यो। त्यहाँबाट चाहिँ अलिकति मोह बढ्दै बढ्दै गयो र त्यसरी सिक्दै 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 आएँ। अब गाह्रो त एकदम गाह्रो भयो, अब सङ्घर्ष धेरै गरियो।
पक्कै पनि यो लाइनमा एकदम गाह्रै हुन्छ। घर फ्यामिलीबाट कतिको सपोर्ट छ हजुरलाई?
घर फ्यामिलीबाट त खासै सपोर्ट त छैन। म यो चाहिँ मेरो आफ्नो प्यासन भएको कारणले म आफूले आफूलाई म अगाडि बढाइरहेको, त्यसरी सपोर्ट भन्ने चाहिँ छैन।
हुन्छ, मिठो एउटा गीत सुनाइदिनुहोस् न त है।
अवश्य अवश्य पनि। म एउटा सुरेश लामाको आवाजमा रहेको एउटा मिठो गीत म एउटा गाउन चाहन्छु त। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरो अङ्गालोमा बेरिरो सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढोकढोकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अङ्गालोमा बेरिरो सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढोकढोकी बनाउँछु भन्छ।
वाउ, एकदमै मिठो आवाज, यस्तो मिठो आवाज छ हजुरको, कसरी अलिक पछि पर्नु भयो जस्तो लाग्छ?
अलिकति गाह्रो पनि छ अहिले नेपालमा, अलिकति कम्पिटिसन पनि छ। सङ्घर्ष त आफ्नो ठाउँबाट सङ्घर्ष त गरेकै हो, तर पनि विभिन्न अब आर्थिक कुराले गर्दाखेरि अब विभिन्न कुरा जोडिन्छ त्यसमा, जस्तै पारिवारिक अब सपोर्टहरू हुन्छ, आर्थिक कुराले गर्दाखेरि अलिकति बढ्न नसके जस्तो लाग्छ। अब यसरी हजुर यसरी अब मिडियाले अब सपोर्ट गरेपछि पक्कै म एक दिन त अवश्य माथि पुग्नेछ भन्ने चाहिँ ठुलो आशा लिएको छु।
पक्कै पनि तपाईँको सफलताको शुभकामना भन्न चाहन्छु। त्यसै गरी हजुरले पहिलो यो सङ्गीत क्षेत्रमा लागेर कतिको अनुभव बटुल्नुभयो र अहिले पहिलाको र अहिलेमा के फरक पाउनुभयो हजुरले?
अनुभव त मलाई एकदम धेरै छ मेरो अनुभव चाहिँ। अब जब म गाउँबाट काठमाडौँ आएँ, त्यसपछि 11-12 पढ्दाखेरि त्यो गुड फ्राइडे त्यसरी मनाउँदै गएँ, साथी सर्कल त्यस्तै हुँदै गएपछि चाहिँ अनि त्यतिखेर चाहिँ म एफएम धेरै सुन्ने, अनि एफएम विभिन्न त्यो अनलाइन प्रतियोगिताहरू हुन्थ्यो, अनि त्यसमा पनि भाग लिने। त्यतिखेर मसँग खासै स्वर त थियो, तर सुर मसँग त्यति ज्ञान थिएन, तैपनि मेरो आफ्नो एउटा प्यासन भएको कारणले चाहिँ म अगाडि बढिरहेँ। त्यो जमानामा पनि मलाई याद छ, त्यो मेरो एफएम भन्ने यहाँ दिल्ली बजारमा छ, त्यहाँ स्टुडियोमा गएर मैले ट्र्याकमा गीत गाएको थिएँ। त्यतिखेर मलाई खासै राम्रो थिएन, तैपनि मेरो प्यासनले गर्दाखेरि चाहिँ मलाई डोर्याउँदै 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 लग्यो र अहिले आउँदाखेरि चाहिँ यो स्टेजमा आइपुग्दाखेरि चाहिँ जस धेरै विज्ञता हासिल गरेको छु। यो म्युजिक क्षेत्रको धेरै मान्छेसँग लिङ्क भएको छ, ठुल्ठुलो मान्छेबाट धेरै कुरा सिक्ने अवसर पाएको छ, पहिलाभन्दा धेरै फरक पाएको छु, जस खुसी लाग्छ मलाई।
पक्कै पनि। तपाईँले टाइम चाहिँ कसरी मिलाउनुहुन्छ कि टिकटक लाइभतिर पनि देखिरहनु भएको छ, टिकटक लाइभबाट पनि राम्रै भइरहेछ जस्तो लाग्छ मलाई।
हजुर, टिकटक चाहिँ एकदम एउटा राम्रो प्लेटफर्म रहेछ, मैले पनि पछि आएर थाहा भयो। विशेष गरी चाहिँ हामी जस्तो एउटा सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्दै गरेको मान्छेलाई चाहिँ एउटा आर्थिक बाटो पनि हुने र त्यसपछि अनि विभिन्न मान्छेसँग एउटा चिनजान हुने, एकैचोटिमा धेरै मान्छेसँग चाहिँ चिन्ने एउटा राम्रो एउटा प्लेटफर्म चाहिँ म टिकटकलाई लिन्छु।
नव प्रतिभाहरूलाई टिकटकबाट चाहिँ एकदमै राम्रो भइरहेछ।
एकदम एकदमै। म त जति पनि अझ हेरिरहनु भएको छ टिकटक हजुरले कसरी चलाउनुहुन्छ, म चाहिँ आफ्नो प्रतिभा हजुरहरूसँग भएको ट्यालेन्टलाई यदि अगाडि बढाउन चाहनुहुन्छ भने टिकटकलाई एउटा राम्रो प्लेटफर्म हो, टिकटकलाई हजुरले युज गर्नुभयो हुन्छ। टिकटकबाट हजुर धेरै माथि पुग्न सक्नुहुन्छ। जसरी अहिले मान्छेले युट्युब चलाउँछ, युट्युबबाट जसरी इन्कम गर्छ त्यसरी टिकटकबाट पनि इन्कम गर्न सकिन्छ। टिकटकबाट राम्रो मान्छेसँग एउटा रिलेसन बनाउन सक्नुहुन्छ। जस राम्रो पर्पजलाई युज गर्नुहोस्, नराम्रो पर्पजलाई चाहिँ युज नगर्नुहोस् भन्न चाहन्छु म।
अब आउने पछिका पुस्ताका गायक गायिकाहरूलाई के सुझाव दिनुहुन्छ, यो सङ्घर्ष कसरी गर्दा सफल हुने रहेछ?
अब आउने पुस्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको एउटा प्यासन छ भने प्यासनलाई चाहिँ तपाईँ एकदम त्यो मनदेखि नै लिएर अगाडि बढ्नु होला। तपाईँ एउटा काम आफ्नो ठाउँमा हुन्छ होइन, तपाईँको कर्म एउटा सेक्टरमा हुन्छ, तर आफ्नो तपाईँको इन्ट्रेस्ट केमा छ त्यो इन्ट्रेस्टले चाहिँ तपाईँको 1 घन्टा भए पनि अथवा आधी घन्टा भए पनि टाइम दिनु भन्न चाहन्छु। किनकि अन्तिममा त जे जस्तो भयो भने एउटा प्यासनले तपाईँ अगाडि बढाउनु भयो भने चाहिँ एउटा आत्मसन्तुष्टि हुन्छ। त्यसैले तपाईँको जुन सेक्टर चाहे गायन मात्र होइन, जुनसुकै सेक्टरमा तपाईँको आफ्नो इन्ट्रेस्ट छ भने त्यसलाई चाहिँ आफ्नो मनदेखि अगाडि बढाउनु होला भन्न चाहन्छु।
पक्कै पनि। कुनै प्रतियोगितामा भाग लिनु भएको छ?
हजुर, म हाम्रै मगर संसार फोटो ग्यालेरी ग्रुप भन्ने छ, त्यो चाहिँ फेसबुक ग्रुप हो। त्यो अफिसियल फेसबुक ग्रुपबाट चाहिँ पोहोर साल वैशाखको महिनामा चाहिँ एउटा अनलाइन प्रतियोगिता गरेको थियो। देशभरिबाट चाहिँ मगरहरू मात्रै उपस्थित हुने गरेर लगभग त्यसमा 167जना जति भाग लिएको थियो, हजुर प्रतियोगिताहरू भाग लिएको थियो। त्यसमध्ये म धादिङबाट चाहिँ मैले प्रतियोगिता एउटा प्रतिनिधित्व भएर मैले भाग लिएको थियो र त्यहाँबाट चाहिँ विभिन्न चरण हुँदै सबैजनाको साथ सपोर्ट पाएर चाहिँ म एउटा विजेता बन्न सफल भएँ र thank you so much भन्न चाहन्छु मगर संसार फोटो ग्यालरी ग्रुपलाई। र त्योबाट चाहिँ म जब म विजेता भएँ, म एकदम धेरै मान्छेसँग म परिचित हुने मौका पाएको छु। म thank you so much भन्न चाहन्छु।
हजुर, मगर भाषाको कुनै गीत आउँछ हजुरलाई?
मगर भाषा चाहिँ आउँदैन, किनकि म मगर भए पनि मगर भाषा म बोल्दिनँ, त्यही भएर गीत चाहिँ खासै आउँदैन। तर मगर भाषा नभए पनि हाम्रो मगर कल्चर सम्बन्धी गीतहरू छ होइन, जस्तै अब कौडा भन्छ, त्यस पछाडि यता सालैजो भन्छ, त्यो गीतहरू चाहिँ गाइन्छ कहिलेकाहीँ।
गुनगुनाउनुहुन्छ? एउटा मगर त्यही कौडा एउटा गाइदिनुहोस् न।
हुन्छ, एउटा कौडा गीत। ढल्की ढल्की कम्मर भाँचेको, चण्डी पूर्णे मेलैमा घाटो चुड्का नाचेको, ढल्की ढल्की कम्मर भाँचेको, ढल्की ढल्की कम्मर भाँचेको, चण्डी पूर्णे मेलैमा घाटो चुड्का नाचेको, ढल्की ढल्की कम्मर भाँचेको, ढल्की ढल्की कम्मर भाँचेको, खाउला कसम देउराली भाकेर, चिनो रुमाल साक्षी राखेर, खाउला कसम देउराली भाकेर, चिनो रुमाल साक्षी राखेर, चिनो रुमाल साक्षी राखेर।
वाउ, एकदमै मिठो कौडा गीत पनि एकदमै मिठो गाउनुभयो, आधुनिक पनि त्यस्तै मिठो गाउनु भएको छ। तपाईँ टिकटक लाइभमा पनि गीतै गाएर बस्नुहुन्छ होइन?
एकदम एकदमै। म टिकटक खासै पोहोर दसैँदेखि बस्छु भनेर मैले माइकहरू त्यो साउन्ड कार्डहरू मैले किनेर राखेको थिएँ, र दसैँपछि ब्यान्ड भयो। अनि त्यसपछि लगभग चैतदेखि चाहिँ पछि मान्छेले भिपिएनबाट टिकटकहरू चलाइरहेको रहेछ। अनि त्यसपछि मैले चैत महिनादेखि सुरु गरेको, लगभग अहिले लगभग 5-6 महिना भयो। जस इन्कम राम्रो भइरहेको छ। टिकटकमा बस्छु, महिनाको 15-20 हजार सजिलै इन्कम हुन्छ।
एकदमै हाई रनिङ चाहिँ कतिसम्म निकाल्नु भएको छ अझै टिकटक?
हाई रनिङ मन्थली 22देखि 25 हजार होला।
मन्थली?
मन्थली हजुर। र एक दिनको चाहिँ मलाई याद छ, सबैभन्दा हाइएस्ट मैले $28 चाहिँ मैले कमाएको थिएँ एक दिनमा।
ओ my God, $28 एक दिनमा भनेपछि अरू कामै गर्नु पर्दैन।
हजुर, अब अरूको काममा किनकि अब प्रेसर हुन्छ त्यस्तै होइन, तपाईँको अब टाइम गर्नु पऱ्यो। अब यसमा चाहिँ के भन्दाखेरि आफ्नो एउटा प्यासन पनि यतातिर भयो र आफ्नो लागि आफ्नो समयअनुसार टाइम दिनु पायो। त्यही भएको कारणले जस मलाई चाहिँ एकदम खुसी लागिरहेछ। टिकटक राम्रो प्लेटफर्म छ, इन्कम पनि राम्रो भइरहेछ।
पक्कै पनि एकदमै इन्कम राम्रो हुँदो रहेछ टिकटक लाइभमा। कतिपय मान्छेहरू पनि बसिरहनु भएको छ, केही काम धन्दै नगरी टिकटक लाइभमै बसेर पनि इन्कम आउँछ भने त्यो पक्कै पनि किन युज नगर्ने होइन?
एकदमै अवश्य अवश्य पनि। अब हामी चाहिँ नर्मली के हुन्छ नि, एउटा फोटो भिडियो पोस्ट गर्नलाई मात्रै हामी युज गरेर आएको हुन्छौँ। तर टिकटकलाई चाहिँ हजुरहरूले मैले अघि पनि भने यसरी युज गर्नुहोस् कि हजुरको प्यासनलाई चाहिँ एउटा अगाडि बढ्ने एउटा माध्यम बनाएर चाहिँ अघि बढ्नुहोस्, जसरी म बढिरहेको छु। अब टिकटक म चलाएको 5-6 महिना भयो। 5-6 महिनाको अन्तरालमा मैले धेरै मान्छेसँग मैले चिन्ने अवसर पाएको छु। विभिन्न सङ्गीत क्षेत्रको मान्छेहरू हुनुहुन्छ, त्यसै विभिन्न क्षेत्रमा लाग्नुभएको मान्छे, देश विदेशमा रहने मान्छेहरू सबैसँग एउटा चिनजान बन्ने गर्ने एउटा राम्रो अवसर पाएको छु। एकदम खुसी छु।
पक्कै पनि। हजुरले कुनै पनि एउटा गीत छ यस्तो मैले गाउन पाएको छैन, गाउन मन छ, कभर सङ भए पनि मन चाहिँ छ यो गीत गाउने भन्ने टाइपको कुनै छ त्यस्तो?
गीत त अब धेरै नै छ होइन। अब पहिला अब अग्रज व्यक्तिहरूको गीत अब त्यो सुन्दै हुर्किँदै आएको, अब त्यो गीतहरू सुन्दा अब यो सिरिङ्ग हुन्छ, शरीर सिरिङ्ग हुन्छ। छ त्यस्तो धेरै छ गीतहरू।
हजुरले कभर सङ पहिलो गाउनुभएको सङ कुन हो? त्यो क्षण, पहिलो गीत रेकर्ड गर्दाको क्षण कस्तो सम्झिँदा त कस्तो लाग्छ हजुर?
ए ओके, त्यतिखेर चाहिँ म ब्याचलर पढ्दै थिएँ। ब्याचलर पढ्दै गर्दाखेरि चाहिँ अब त्यहाँ क्लासमा पनि, ब्याचलरमा क्लासमा पनि त्यो गुड फ्राइडेहरू हुन्थ्यो, साथीहरूलाई सबैलाई हँसाउने। त्यसपछि नि मेरो साथी हुनुहुन्छ सुभाष राज बडु, उहाँ चाहिँ मेरो क्लासमेट हुनुहुन्छ र उहाँ पनि एकदम म्युजिकमा इन्ट्रेस्ट, उहाँ फेरि डान्स पनि राम्रो गर्ने। अनि उहाँले नै त्यसपछि विदेशबाट अनलाइनबाट एउटा मगाउनु भयो माइक र साउन्ड कार्डहरू मगाउनु भयो। अनि त्यसपछि नि हामीले सुरु गरेको, मेरै रुमबाट सुरु गरेको एउटा अँधेरो कोठामा चाहिँ हामीले गरौँ के गरौँ भनेर सुरु गऱ्यौँ। त्यतिखेर सुरुमा मैले गरेको धेरै दिन रात बित्यो, सानोमा भन्ने गरेको थियो। त्यसपछि अनि अर्को यो मेरो टोपी कैलाशको शिर जस्तो भन्ने गोपाल योन्जनको, त्यसमा चाहिँ राम्रो भ्युज गएको छ। अहिले धेरैजनाले मलाई त्यही कभर गीतबाट चिन्नुहुन्छ। मेरो टोपी कैलाशको शिर जस्तो, हाम्रो सेरा ब्राभो भन्ने युट्युब च्यानल हुन्छ, हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ।
त्यही गीत गाइदिनुहोस् न त थोरै।
हुन्छ। मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि रुक्न नमान्ने मेरो टोपी सुहाइदिन्छ सबै सबै नेपाली शिरमाथि, यो मेरो टोपी हो।
वाउ, निकै नै मिठो गीत छ है। यो पुरानो गीतहरूमा एकदमै मन छुने भाव हुन्छ कि त्यहाँ जुन अहिले नयाँ निस्केको गीतहरूमा चाहिँ त्यस्तो छैन। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
एकदमै हजुर भन्नुभएको कुरा 100% सही हो। पहिलाको दिग्गज व्यक्तिहरू हुन्थ्यो, दिग्गज कलाकारहरूले जसरी त्यो एउटा गीतलाई चाहिँ न्याय गर्नुहुन्थ्यो, अहिले त्यो छैन। अहिले चाहिँ अब जस्तो मन लाग्यो त्यस्तै बाजा हालिदिएको छ, जस्तो मन लाग्यो त्यस्तै मेलोडी जता पाए त्यतै घुमाइदिएको छ। एउटा ठिक्क एउटा मिटरमा चाहिँ जसरी पहिलाको दिग्गज कलाकारहरूले गर्नुहुन्थ्यो त्यो छैन। मलाई पनि त्यही भएर अहिलेको चाहिँ खासै मलाई त्यो चित्त बुझ्दैन। त्यही भएर प्रायः जसो म पुरानो गीतहरू पनि म सुन्छु, प्रायः गीतहरू पनि म गाइरहेको हुन्छु।
पुरानो गीतहरू एकदमै मन छुने नै हुन्छ। यस्तो मिठो आवाज छ हजुरको। नेपालमा धेरै प्लेटफर्महरू पनि छ अहिले, भोइस अफ नेपाल, नेपाल आइडलदेखि लिएर विभिन्न भाषाभाषीको गीतहरूमा पनि त्यो प्लेटफर्महरू खोलेको छ। तपाईँ त अगाडि बढ्नुपर्ने मान्छे हो, किन अलि पछि पर्नुभयो कि पछि के कस्तो के कारणले होला यो?
मैले ट्राई त गरेको, नेपाल आइडल सिजन 1 आउँदाखेरि त्यतिखेर निशान भट्टराईहरूको पालामा मैले सँगै उनीहरूसँगै मैले सँगै लाइनमा बसेर एकचोटि भाग चाहिँ लिएको, तर फर्स्ट राउन्डबाट म फालेँ, भनेको मतलब सुरुमा प्रि अडिसनबाटै फालेँ। अनि त्यसपछि पछि आएर अनि the voice of नेपालको पहिलो सिजनमा पनि ट्राई गरेँ, पछि सेकेन्डमा पनि ट्राई गरेँ। जुन डिजिटल माध्यमबाट हामीले चाहिँ अडिसन पठाउनु पर्ने हुन्थ्यो 1 मिनटको, त्यो पनि पठाएँ, तर त्यसमा सिलेक्सन भएन। अनि अलिकति पछि गएर चाहिँ मलाई अलि नेपाल अलिक फेयर हुँदैन कि जस्तो पनि लाग्छ। अनि त्यही भएर पछि चाहिँ अलिक इन्ट्रेस्ट पनि मर्दै गयो। अनि पछि यता टिकटकतिर गरेँ, टिकटकतिर म अहिले रमाइरहेको छु। अब बिस्तारै अलिकति अलि आफूलाई अलिकति सुधार्दै अलिक बढी निखार गरेर फेरि जाने विचार छ पछि।
पक्कै पनि त्यति बेला अलि तपाईँको सङ्गीत यात्रामा अलिकति अनुभव कम भएर होला कि सेलेक्सन भएन। अब चाहिँ जाँदाखेरि एकदम प्रिपेयर भएर जाँदाखेरि चाहिँ सेलेक्ट हुन्छ होला भन्ने टाइपले जाँदाखेरि चाहिँ हुन्छ होला।
हजुर हजुर, अवश्य। त्यतिखेर अलिकति थिएन पनि, वास्तवमा भन्नुपर्छ आफूसँग अलिकति नलेज पनि अलिकति कमी थियो र अहिले चाहिँ आफूलाई अलिकति बढी निखारपन पनि आएको जस्तो महसुस भएको छ। अब चाहिँ केही वर्षपछि चाहिँ फेरि अब ब्याक हुने अथवा त्यसमा चाहिँ भाग लिने एउटा सपना छ।
अबको आउने दिनहरूमा गीतहरू गर्ने विचारमा हुनुहुन्छ कि नयाँ गीत आउँदैछ कि के कस्तो हो?
हजुर, मेरो आफ्नो कल्चरल गीत अब आउँदैछ, कौडा गीत। अब छिट्टै सम्भवतः सुट सकिसक्यो, अब 10 अगाडि सायद रिलिज हुन्छ होला। अब एडिटिङ कामहरू हुँदैछ, त्यो गीत पनि हजुरलाई सुनिदिनु होला। हाम्रो आफ्नो मौलिक गीत, कल्चरल गीत सुनिदिनु होला। र त्यो बाहेक अब गाउनु त धेरै रहर छ, अलिकति अब आर्थिक पाटोहरूले अलिक रोकिरहेको छ। अब अलिक पछि आर्थिक पाटोहरूलाई अलिकति व्यवस्थापन गरेर चाहिँ अनि अब नयाँ गीतहरू निकाल्ने सोचमा छु।
हजुर, पक्कै पनि यो लाइनमा अगाडि बढ्नलाई पैसा पनि चाहिन्छ। आर्थिक अवस्था अलि कम छ भने पनि अगाडि बढ्न सकिँदैन, आफ्नो कला छ भने पनि अगाडि बढ्न सकिँदैन। यो लाइन चाहिँ त्यस्तो हो। पक्कै पनि हजुरको गीत हामी हेर्नेछु, हजुरहरूले पनि हेरिदिनु होला। नयाँ गीत आउँदैछ, सायद दसैँभन्दा अगाडि रिलिज हुनसक्छ। त्यो गीत पनि थोरै गाइदिनुहोस् न त है।
यस्तो छ, अब त्यो गीत चाहिँ अलिकति रिलिज नभइकन अलिकति नगाउने कि भन्ने अलिकति कुरा छ। अब अफिसियली अलिकति अब आइसकेपछि चाहिँ हजुरहरूले पक्कै फेरि म गाएर सुनाउने छु।
ओके, यो चाहिँ सरप्राइज टाइपको छ है। पक्कै पनि रिलिज भएपछि सबैजनाले सुनेर साथ दिनु होला भन्न चाहन्छु। नयाँ प्रतिभा भएको गायक गायिकाहरूलाई पनि हजुरको कमेन्ट, लाइक कमेन्टले पनि धेरै उत्साहित मिल्छ कि।
एकदम अवश्य नयाँ गीत आउँदैछ, सबैजनाले सुनेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला, मलाई ताकि एउटा हौसला हुन्छ अघि बढ्ने भन्दै चाँडै आउँदैछ, सुनिदिनु होला।
अनि हजुरको घर परिवारमा चाहिँ को को हुनुहुन्छ? सिङ्गल हुनुहुन्छ या मिङ्गल हुनुहुन्छ अहिलेसम्म?
म सिङ्गलै छु। मेरो घर परिवारमा मेरो भन्नुपर्दा चाहिँ मेरो 5 जना दाजुभाइहरू हो, दिदीहरू सबैजना बिहे गरिसक्नु भयो। अनि घरमा अहिले बुवा र आमा मात्र हुनुहुन्छ र कोही दाइ कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ। म मेरो आफ्नै बाटोमा लागिरहेको छु सङ्गीत क्षेत्रमा।
पक्कै पनि यस्तो ह्यान्डसम हुनुहुन्छ, अहिलेसम्म सिङ्गल हुनुहुन्छ भनेपछि कोही छ भने यसो आइहाल्नुहोस् है हाम्रो प्रदीप जीसँग भेटघाट गर्नलाई।
अवश्य अवश्य अवश्य, भ्याकेन्सी खुल्ला छ।
भ्याकेन्सी खुल्ला छ। बिहे गर्ने कुरा त अब अहिले छैन होला।
यस्तो छ, बिहेको कुरामा चाहिँ अब घरबाट त 4-5 वर्ष अघिदेखि प्रेसर आएको। अब बुवा आमाको अब सोच के हुन्छ नि, चाँडै बिहे गरिदिनु पाए, आफ्नो कर्तव्य पुरा गरिदिनु पाए ढुक्क हुन्थ्यो भन्ने त हुन्छ नै। तर मलाई चाहिँ अलिकति मन छैन, किनकि आफ्नो अलिकति परिपक्वता भइसकेपछि एउटा अलिकति एउटा बाटो खोलिसकेपछि चाहिँ गर्ने सोचमा छु। अहिले त्यो छैन बिहे गर्ने चाहिँ।
आफ्नो खुट्टामा आफै उभिसकेपछि मात्रै आफूले बिहे गर्दा राम्रो हो। अरूको छोरीचेली ल्याएपछि त अवश्य पनि खुसी राख्नु पर्यो होइन? राम्रो सोच हो हजुरको। अब चाहिँ केही गर्ने विचार छ? यो टिकटक बाहेक तपाईँले अरू केही जब गर्नुभएको छ कि छैन?
अहिले चाहिँ छैन। अहिले चाहिँ वास्तवमा भन्नुपर्दा म टिकटकबाटै म इन्कम गरिरहेको छु, म टिकटकमै रमाइरहेको छु अहिले। अरू खासै त्यो ब्याक साइड जबहरू मैले गरेको छुइनँ।
पक्कै पनि अहिले बजारमा एकदम छाडा छाडा गीतहरू पनि आइरहेछ, तिजको गीतहरू परिवारले हेर्न नसक्ने सुन्न नसक्ने गीतहरू पनि आइरहेछ। भविष्यमा नेपाली गीत सङ्गीत उद्योगलाई कस्तो दिशामा जाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
एकदम एकदमै हजुरले एकदम राम्रो प्रश्न उठाउनुभयो। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एउटा नेपाली सङ्गीतको एउटा उचाइ जुन छ, जुन हाम्रो अग्रस्रष्टाले जुन एउटा उचाइ दिनुभएको छ, त्यसलाई अहिले मार्ने काम भइरहेको छ। अहिलेको उसले चाहिँ अलिकति भाइरल हुनको लागि, छिटो भाइरल भएर धेरै पैसा कमाउनको लागि अथवा पपुलर हुनको लागि चाहिँ विभिन्न छाडा गीत गाउने। अब तीज जस्तो होइन, तीज जस्तो एउटा महिलाहरूको विशेष चाड होइन, जतिखेर त्यो भनौँ न पहिला अब हाम्रो आमाहरूको पालामा त्यतिखेर रुँदै रुँदै एउटा आमा र एउटा छोरी एउटा भेट्ने जुन एउटा कथा बोकेको एउटा तिज अब अहिले आएर छाडाहरूमा परिणत भइरहेछ, छाडा गीतहरू आइरहेछ। त्यसलाई चाहिँ एउटा कन्ट्रोल गर्नुपर्छ, एउटा निकाय, राज्यको निकाय हुन्छ, त्यसले कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ। र अब पनि आगामी दिनहरूमा चाहिँ जसले यस्तो गर्छ उसलाई चाहिँ अब केही सर्टेन गरेर, केही चार्ज गरेर अथवा केही पनिसमेन्ट गर्ने हो कि अथवा के छ त्यो नियमले चाहिँ कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ। र यसरी नै जाने हो भने त भोलिको त नेपाली सङ्गीत इन्डस्ट्री त मर्छन्। त्यही भएर यस्तो नगरिदिनु होला, संवेदनशील भएर संयम भएर चाहिँ एउटा गीत सङ्गीतको एउटा मर्यादालाई निभाउनु होला भन्न चाहन्छु।
पक्कै पनि यो चाहिँ सबै जनताहरूले सुन्नै पर्ने बुझ्नै पर्ने कुरा हो होइन। नेपाली गीत सङ्गीतको मर्यादा नै बिर्सेर त्यो भाइरल हुनको लागि एकदमै नराम्रो गीतहरू पनि निकालिरहनु भएको छ क्या उहाँहरूले। पक्कै पनि यो चाहिँ सुधार्नु पर्यो जस्तो लाग्छ मलाई पनि होइन।
एकदम एकदमै। अब अहिले चाहिँ शब्द के छ भने एउटा भाइरल भन्ने शब्द छ। अब आज छिट्टै भाइरल हुने, त्यो छिट्टै बिलाउने छ। अब यस्तो हुनु पऱ्यो कि एउटा इभरग्रिन हुनु पऱ्यो कि एउटा सदाबहार भन्नु र भाइरल भन्नु त फरक कुरा हो नि। अब हजुरहरू जति पनि हेर्दै हुनुहुन्छ, म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरू भाइरल हुने तरिका नजानु, बरु समय लागोस् तर एउटा इभरग्रिन एउटा सदाबहार हुने गरेर त्यसरी अघि बढ्नुहोस्, ताकि पछिल्लो तपाईँको पुस्ताले पनि हजुरले सम्झिन्छ, पछि आफू होइन यो धरतीबाट बिदा भइसकेपछि नि सबैले सम्झिन्छ म भन्न चाहन्छु।
पक्कै पनि हामी कार्यक्रमको लास्टतिर छु, के भन्न चाहनुहुन्छ जनताहरूलाई?
एकदम मलाई खुसी लाग्छ हजुरले आज निम्ता गरिदिनु भयो है हाम्रो विशेष गरी स्काइनेट टिभी र thank you so much. मलाई यो सानो एउटा समय दिनुभयो, हजुरको कार्यक्रममा मलाई उपस्थित गराएर मेरो आफ्नो एउटा अनुभवहरू सेयर गर्ने एउटा मौका दिनुभयो, हजुरलाई thank you so much. अब अन्तिममा म त्यही भन्न चाहन्छु, अब हेरिदिनु होला, माया गरिदिनु होला, हामी जस्तो नव युवा गायकहरूलाई हजुरहरूले पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
पक्कै पनि सबैजनाले सपोर्ट गरिदिनु होला। जाँदा जाँदै एउटा मिठो गीत गाइदिनुहोस् न त है।
हुन्छ ल, अन्तिममा एउटा म सुनिल बारदेवाको एउटा म गीत गाउन चाहन्छु।
गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि। आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन बद्ल्यो कि। ओ प्रिय, ओ प्रिय।
धन्यवाद। निकै नै मिठो आवाजको धनी हुनुहुन्थ्यो। पक्कै पनि मिठो आवाजको धनी गायक, एकदमै ह्यान्डसम हाम्रो प्रदीप थापा मगरजी हुनुहुन्थ्यो धादिङदेखि। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको एकदमै मिठो गीत पनि आउँदैछ। सफलताको शुभकामना दिँदै हामी बिदा हुन चाहन्छु। फेरि नयाँ कलाकारको साथमा रमाइलो कुराकानी लिएर उपस्थित हुनेछु। अहिलेको लागि bye bye. Like, comment, share, subscribe गर्न नबिर्सनु होला। Bye bye.